मान्य सभामुखज्यू, मन्त्रीज्यूलाई मेरो प्रश्न, यो महालेखा परीक्षकको प्रतिवेदन हेर्दाखेरि पनि कृषि मन्त्रालयमा चाहिँ धेरै के छ त भन्दाखेरि बेरुजोहरू देखिएको छ। त्यो बेरुजो चाहिँ के छ भने सैद्धान्तिक बेरुजो धेरै देखिएको छ। त्यस कारणले गर्दाखेरि कृषि मन्त्रालयले कार्यान्वयन गर्ने कार्यक्रमहरू सालबसाली कार्यविधिबाट भन्दा पनि ऐन कानुनै बनाएर त्यसरी चाहिँ कार्यान्वयन गर्नुपर्छ लागेको छ कि छैन? एक यस्तो गर्दा यस्तो हुँदाखेरि रसुवामा एउटा कार्यक्रम टेन्डर भयो, 1 करोडको टेन्डर भयो, त्यो कार्यक्रम अहिलेसम्म पनि कार्यान्वयन भएको छैन। त्यो चाहिँ तार जाली ग्याबिन लाउने एउटा चाहिँ संरक्षण, वन संरक्षणको एउटा चाहिँ टेन्डर भएको छ। त्यो कार्यान्वयन नहुनुको कारण यो सालबसाली कार्यविधि मार्फत चाहिँ कार्यान्वयन हुने भएको हुनाले यो चाहिँ मलाई के लागेको छ भने, ल्याकिङ लागेको के हो भने यो चाहिँ नीतिगत भ्रष्टाचार हुने भएको हुनाले नीति नै बनाएर ऐन कानुनै बनाएर यो कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्छ भन्ने लागेको छ कि छैन भन्ने भनाइ।